ल, तपाईहरू सबैलाई ख्रीष्ट येशूको मिठो नाउँबाट जय मसीह। तपाईहरूसँग सङ्गति गर्नु पाउँदा म खुसी लागेको छ। अनि तपाईहरू पनि सबै खुसी हुनुहुन्छ होला। हामी खुसी रहेर उहाँसँगको सङ्गति गरौँ। आजको वचन छ 1 पत्रुस 3 को 8 देखि 12 सम्म मात्रै म पढ्छु, किनभने छोटो छोटो वचन हामी पढ्छौँ अनि प्रार्थना चाहिँ निकै गर्छौँ भनेको म सुन्दैछु। त्यसै कारण म पनि छोटै वचन पढ्छु है। अनि हामी सबैजनाले परमेश्वरको वचन सुन्नु र बुझ्नुको लागि एकदम तयार हुनुपर्दछ। हस् त, म पढ्नु सुरु गरेको छु। यहाँ यसरी भनेको छ माथि शीर्षकमा, असल काम गर्दा आउने कष्ट भनेको छ। अनि असल काम गर्दा आउने कष्ट भन्ने बारेमा हामी बुझ्न सक्छौँ। अनि पहिले पहिले पनि हाम्रो पुर्खाहरूले असल काम गरेर पनि दुःख र कष्ट भोगेकै हामी बाइबलमा भेट्छौँ। त्यसै कारण हामीले यहाँ पनि त्यसरी नै बुझ्नु पर्दछ कि आजको हाम्रो जीवनमा पनि कुनै कष्ट भोग्नै पर्छ, किनभने त्यो चाहिँ कामको कष्ट दुःख होइन, तर कति त मनको दुःख कष्टहरू पनि हुन्छ। त यो पनि हामीले सहनु पर्छ, भोग्नु पर्दछ। हस् त, यहाँ यसरी भनेको छ, अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कालाई सहानुभूति देखाओ, भ्रातृप्रेम गर, कोमल हृदयका हौ र नम्र मनका हौ भनेर यहाँ पत्रुसले एकदम नै सिकाइराखेको छ। यो दिदीबहिनीलाई मात्रै होइन, सबैजनालाई, मण्डलीको विश्वासीहरूलाई यसरी भनिराखेको छ। अनि हामी चाहिँ एक अर्कामा प्रेम हुनुपर्दछ र एउटाले अर्कालाई सहानुभूति पनि देखाउनु पर्दछ। त्यति नभए आफैले पनि आफूलाई साहस गर्नुपर्ने कुराहरू हुन्छ। कतिचोटि हाम्रो मनमा निराश आउँछ, कठिनाइ आउँछ, सहनु सकिँदैन, बुझ्नु जानिँदैन, त्यसै कारण पनि त्यस्तो कष्टहरू कति आउँछ। तर हामी आफैले आफैलाई साहस गर्नुपर्छ है। अनि यहाँ भन्छ, नम्र मनका हौ भनेको छ। हामी जब नम्र मनका हुन्छौँ भने त्यो नम्रता चाहिँ सबै ठाउँमा काम लाग्छ है। हाम्रो कडा स्वभावहरू, आचरणहरू कुनै कुनै बेला मात्रै त्यो कडा ठाउँ गर्नुपर्ने ठाउँमा मात्रै लाग्छ, नभएदेखि नम्रता चाहिँ सबै ठाउँमा काम लाग्छ। यहाँ नम्र मनका हौ भनेर पत्रुसले भन्दछ। खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नदिने, बरु त्यसको सट्टामा आशिष दिने हौ भनेर यहाँ भनेको छ। अनि हामीले खराबीको सट्टा खराबी अथवा बदला लिने काम चाहिँ कहिले पनि नगर्नु भनेर हामी बाइबलमा पाउँछौँ। त्यो गर्नु पनि हुँदैन, त्यो गरेर लग्यो भने राम्रो पनि हुँदैन। हामी चाहिँ बरु के अरे आशिष दिने हो भनेको छ। आशिष दिने, जसले हामीमाथि खराबी गर्छ भने बरु आशिष दिने, त्यो पनि हृदयदेखि नै। अनि जानेन अनि यो गर्यो, अथवा उसलाई यही विचार आएर गर्यो, तर म क्षमा दिन्छु, पछि राम्रो हुँदै जाओस् भनेर हामीले चाहिँ आशिष दिनुपर्छ, आशिष दिनुपर्दछ। हामीले कहिले पनि खराबीको सट्टा खराबी नै गर्नै हुन्न। अनि त्यसै कारण हामी यहाँ के भन्छ, देऊ, आशिष देऊ भनेको छ, किनकि यसैको लागि तिमीहरू बोलाइएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। अनि हामीलाई जब हामी अरूलाई आशिष दिन्छौँ, हामीहरूमाथि खराबी गर्नेलाई पनि हामी आशिष दिन्छौँ, भित्र हृदयदेखि नै आशिष दिन्छौँ भने अनि त्यहाँनिर हामीलाई परमेश्वरले पनि आशिष दिन्छ। कति असल कुरा हो कि जब हामीलाई आशिष दिन्छ त सबै कुराको हामीलाई भरिपुरी हुन्छ, हृदयमा पनि शान्ति आउँछ। अनि हामी जहाँ जान्छौँ, कहीँ जान्छौँ, हामी आशिषितको जीवन जिउँछौँ। र यसै कारण हामी चाहिँ आशिष दिनुको लागि बोलाइएका हो भनेको छ। हामी कसैलाई सराप दिने होइन। कहिलेकाहीँ हामी रिस उठेको हुन्छ, अनि झर्किएको हुन्छ, अनि रिस उठाइराखेको हुन्छ भने सम्झी सम्झी त्यसको बदला हामी लिनु खोज्छौँ, खराबी गर्नु खोज्छौँ। तर होइन, यो कहिले पनि यो हामीले खराबी गर्नु हुँदैन। एकदम नै हामीलाई बाइबलले यसरी भनेको छ। यदि हामी बाइबल नपढ्ने, यदि हामी बाइबलको वचन नमान्ने हो भनेदेखि त यो सीमा रहने थिएन, हामी पनि त्यस्तै गर्ने हुन्थ्यौँ, होइन? तर हामीलाई जब बाइबल पढ्नु सुरु गऱ्यौँ, जब उहाँलाई अपनायौँ, उहाँको सबै प्रतिज्ञाहरूलाई हामी पालन गर्ने अठोट गऱ्यौँ, तब हामीले एउटा सीमाभित्र रहनुपर्छ। हामी चाहिँ एउटा सीमाभित्र रहेर अनि गर्नुपर्दछ, सोच्नुपर्दछ। जे पनि हाम्रो हृदयमा पनि एउटा सीमा छ। हामीले नचाहिँदो सोच्नु, बोल्नु, गर्नुहुन्न। जब हामी हृदयमा खराब सोच्छौँ, बोल्छौँ भनेदेखि, सोच्छौँ भनेदेखि हामी मुखबाट पनि हाम्रो निक्लिनु थाल्छ। यसै कारण हामीले पहिले त भित्र हृदयमा नै खराबीहरूलाई कन्ट्रोल गर्नुपर्दछ र त्यो आउनु सक्दैन। यहाँ भनेको छ, एकदम आशिष प्राप्त गर्नु सक। हामी अरूलाई जब आशिष दिन्छौँ, हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ। यसरी हामीले सोच्नु पर्दछ। तिमीहरूले दिएको भन्दा म अझै बढ्तै दिन्छु भन्नुभएको छ। र यहाँ फेरि यसरी भनेको छ 10मा, किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिन देख्नु इच्छा गर्छ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छली कुरा बोल्नुबाट अलग राख्छ, होइन? हामीलाई कति राम्रो सिकाएको छ। अनि हामीले यदि असल चाहन्छौँ भने, असल दिनहरू हेर्न चाहन्छौँ, हाम्रो जीवनमा असल कुराहरू हामीले प्राप्त गर्न चाहन्छौँ, मण्डलीमा त्यसरी नै असल सबै कुरो चाहन्छौँ भने पहिले हामीले नै के गर्नुपर्छ? खराबीहरूलाई छोड्नु पर्दछ। र के भन्छ यहाँ, आफ्नो जिब्रोलाई खराबबाट र आफ्नो ओठलाई छली कुरा बोल्नुबाट अलग राख भनेको छ। हामीले एकदम नै मण्डलीमा त परै राखौँ, त्यो त निकै माथिकै कुरा भयो, परैको कुरा। परिवारमा पनि हामीले कहिले पनि छली झुट कुराहरू बोल्नु हुँदैन। सानो नानीहरूदेखि ल्याएर अनि आफ्नै घरको श्रीमान सासू ससुराहरूदेखि ल्याएर हामी घर परिवारभित्र पनि कहिले छली कुराहरू अनि बोल्नु हुँदैन। जब हामी छलेर बोल्छौँ, ढाँट्छौँ, तब हामीमा मान्छेले विश्वास गर्दैन, घरकै परिवारले विश्वास गर्दैन। यसले त ढाँटेर बोल्छ, यसले त छलेर बोल्छ भनेर घरकै आफ्नै छोराछोरीले विश्वास नमान्ला, आफ्नै श्रीमानले विश्वास नमान्ला। अनि हामी चाहिँ एकदम विश्वासयोग्य हुनुको लागि चाहिँ हामी चाहिँ असल व्यक्ति हुनुपर्दछ। हामी देख्छौँ बाइबलमा पनि कति छली कुराहरू भएको छ, होइन? जब राहेलले पनि छली काम गर्यो, श्रीमानलाई दुःखमा पुर्यायो, परिवारमा दुःख ल्यायो, यो तपाईँहरूले पढ्नु भएको होला। अनि जब फेरि रिबिकाले पनि छल्यो अनि याकुबलाई डरमा पुर्यायो, डरले कामेको छ। अनि उसको दुई भाइ छोराहरूमाथि उसले छली काम गर्यो। अनि हामीले त्यस्तो कामहरू गर्नुहुन्न। परिवारमा सराप आउँछ, परिवारमा खराब हुन्छ है, खराब हुन्छ। जस्तो कि साराको बुहारी अनि राहेल, राहेलको बुहारी होइन, रिबिका, रिबिकाको बुहारी अनि राहेल थियो। यिनीहरूले खराब बुहारीहरूले गर्दै ल्याएको छ अनि श्रीमानलाई सम्म धोकामा पुर्याएको छ। र हामीले परिवारमा नै राम्रो बोल्छौँ, गर्छौँ भनेदेखि अनि हामी बाहिर पनि राम्रै गर्ने हुन्छौँ। म यही भन्छु कि हामीले परिवार परिवारदेखि नै राम्रो हुँदै जानुपर्दछ, विश्वासयोग्य हुँदै जानुपर्दछ। अनि अब यहाँ भनेको छ यसरी फेरि होइन, खराब बोल्नु, आफ्नो आफ्नो ओठलाई छली कुरा बोल्नुबाट अलग राख। हामीले यस्तो बानीहरू छोड्नुपर्छ। कहिलेकाहीँ रिसको झोकमा, कहिलेकाहीँ आपत्ति परेको बेला सायद कसैलाई ढाँटिहालेको होला, छलिहालेको होला, तर अब त हामीले यस्तो कामहरू गर्नु एकदम नै बिल्कुल छोडिदिनु पर्दछ। हामीले प्रार्थना पनि गर्नुपर्दछ, मेरो मुखबाट छली कुराहरू, ढाँट्ने कुराहरू अब भएको नहोस् भनेर एकदम प्रभुसँग हामी प्रार्थना पनि गर्नुपर्दछ। जहाँ हामी छल्छौँ, ढाँट्छौँ, ठग्छौँ, त्यो पछि देखा पर्छ र पर्छ र जीवनभरि हामी आशिष रहित पनि हुन्छौँ। यसै कारण हामी एक अर्कालाई एकदम नै ढाँट्ने छल्ने कुराहरू गर्ने छैनौँ। त्यसले खराबी ल्याउँछ, पछि खराबी ल्याउँछ है। उसले रिबिकाले त्यसरी छली काम गर्यो। हुनु त याकुबको नामै छली, याकुब पनि छली नै हो। अनि तर उसको श्रीमतीले पनि त्यसरी, उसको, याकुबको आमाले पनि त्यस्तै गरेको कारणले यस्तो भएको छ। अनि उनीहरूको परिवारमा पछि धेरै दुःखहरू आएको छ। र हामी यहाँ हेर्छौँ 11मा, त्यो खराबीबाट फर्केर असल गरोस्, त्यसले शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस्। अनि हामी चाहिँ कहाँबाट हामीलाई शान्ति हुन्छ यो खोजेर त्यसको पछि लाग भनेको छ। हामीले कसैलाई ठग्ने ढाँट्ने कामहरू गर्दैनौँ भने त्यसै पनि हाम्रो जीवनमा शान्ति हुन्छ। जहाँ ढाँटेको हुन्छ, जहाँ छलेको हुन्छ, त्यहाँ डर हुन्छ, त्यहाँ दण्ड हुन्छ। अनि यसै कारण हामीलाई पत्रुसले एकदम राम्रो सिकाएको छ। अनि त्यसको पछि लागोस् भनेको छ। हामी अब परमेश्वरको वचनको पछि लाग्ने मान्छेले असल कामहरू गर्दै पछि लाग्नु पर्दछ। अब यहाँ 12मा म अन्तमा आउँदैछु। किनकि परमेश्वरको नजर धर्मात्मामाथि रहन्छ र उहाँको कान तिनीहरूका प्रार्थनातिर खुला रहन्छ, तर परमप्रभुको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ। अनि परमेश्वरको नजर चाहिँ धर्मात्मातिर हुन्छ, तर उहाँले यस्तो प्रकारले नजर पनि गर्नुहुन्छ। अनि हामीले असल काम गर्नुको लागि हामीलाई परमेश्वरले बोलाउनु भएको छ। हामी असल काम गरेर नै हाम्रो परिवारमा, मण्डलीमा, देशमा हाम्रो चाहिँ असल एउटा कामहरू हुँदै जानेछ। खराबीको कामहरू खराबी नै बढ्दै जानेछ। यहाँ के भनेको छ, जब हामी ढाँट्ने छल्ने खराब कामहरू गर्छौँ तब त्यो चाहिँ दुष्टता भनेको छ क्या। मत्ती 24को 12मा यसरी भन्छ, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, होइन? अनि ढाँट्नु, छल्नु, खराब गर्नु नै अनि त्यो चाहिँ दुष्टता हो। दुष्टता बढेर जान्छ अनि प्रेम चाहिँ सेलाएर जान्छ दुष्टताको कारण। यहाँ यसरी भनेको छ, प्रेम सेलाएर जान्छ। साँच्चै नै आजको दिनहरूमा परिवारमा नै शान्ति छैन, प्रेम सेलाइराखेको छ। अब यो कुरा तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। परिवार परिवारमा कस्तो किसिमको व्यवहार भइराखेको छ, मारामार, अनि यस्तो त्यो प्रेम नभएको कारणले अनि प्रेम सेलाएको कारणले, दुष्टता धेरै बढेको कारणले प्रेम सेलाएर गइराखेको छ। हामीले दुष्ट काम गर्नु एकदम नै छोडिदिनु पर्दछ। एक अर्कालाई हामीले एकदम असल व्यवहारहरू गरेर रहनु पर्दछ। अनि हाम्रो छिमेकीहरूले पनि हाम्रो काम व्यवहारहरू देख्छ, सुन्छ, हेर्छ, अनि राम्रो हुने रहेछ भनेर उनीहरू पनि प्रभुको वचनको पछि लाग्छ। यहाँ के भनेको छ भने 13मा, तर आखेरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ भनेको छ। यी सबै कामहरू गरेर पनि स्थिर रहनुपर्नेछ। हामी एकदम नै स्थिर रहनुपर्नेछ। एक दिन मात्रै गरेर हुँदैन, दुई दिन मात्रै गरेर हुँदैन, तर हामीले त एकदम जीवनभरि नै प्रतिज्ञा गरेको छौँ कि म तपाईँको वचनको आज्ञाकारी हुनेछु अनि म आज्ञा पालन गर्नेछु भनेर हामीले चाहिँ यसरी प्रतिज्ञा गरेको छौँ। अनि त्यसै कारण हाम्रो जीवनभरि शान्तिको कामहरू, खुसीको कामहरू गऱ्यौँ भनेदेखि हाम्रो जीवनमा अनि शान्ति हुन्छ, होइन? तर जहाँ एक अर्कालाई खराबी गर्छौँ, नराम्रो सोच्छौँ, तब त्यो हाम्रो जीवनबाट पनि देखा पर्दछ। र यो प्रेमको विषयमा धेरै ठाउँ भनेको छ। प्रेम चाहिँ अति नै असल, तर प्रेमको बारेमा एउटा यो पनि छ, तपाईँहरूले पनि पढ्नु भएको होला हितोपदेशमा, अनि अरू ठाउँ पनि पाउँछौँ, 1 राजामा पनि पाउँछौँ। सुलेमान राजा चाहिँ धेरै स्त्री प्रेमी भएर त्यहाँ बिग्रिएको हामी देख्छौँ। अनि प्रेम चाहिँ एउटा सीमा छ, त्यसको पनि सत्यताको प्रेम हामी गर्नुपर्दछ। अनि नचाहिँदो किसिमको प्रेम हामीले गर्नु हुँदैन। सत्यताको प्रेम हाम्रो जीवनमा हुनुपर्दछ। अनि विशेष गरी यहाँ के भनेको छ भने, अनि राज्यको निम्ति राज्य अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त हुनेछ पनि यहाँ भनेको छ। अनि हामीले चाहिँ राज्यको एउटा सुसमाचार सारा संसारमा फैलाउनु छ, होइन? आज कति राज्यमा पनि यो कुराहरू चलिराखेको छ क्रिस्चियनहरूको बारेमा, तर त्यहाँ क्रिस्चियनहरूले नै एकदम असल जवाफहरू दिइराखेको छ, उत्तरहरू दिइराखेको छ। तपाईँ हामीले पनि कि हामीमाथि कुनै किसिमको खराबी कुराहरू आइपर्यो भने पनि हामीले चाहिँ एकदम स्थिर रहेर राम्रो नै त्यसको उत्तरहरू हामी दिनुपर्दछ। उसले रिस उठाएर बोल्यो भने, हामी रिसले बोल्यो भने कहिले पनि राम्रो हुन्न। यसै कारण हामीले चाहिँ असल नै बोल्नु पर्दछ। राज्यभरि असल सुसमाचार हामी फैलाउनु छ क्या। राज्यभरि घर परिवारदेखि लिएर गाउँ, गाउँदेखि लिएर जिल्ला सबैतिर हामीले असल सुसमाचार फैलाउनु छ र हामीले असल कुराहरू बोल्नु पर्दछ। प्रेमको बारेमा हामी हेर्छौँ, यो दिल्लीमा, भारतमा एउटा राजाले आफ्नो श्रीमतीको लागि प्रेमको कारण ठुलो एउटा घर बनाएर त्यहाँ राखेको छ भन्छ, होइन? अब त्यो मैले यो इतिहासमा मात्रै पढ्दैछु। त्यो घर चाहिँ कस्तो छ भनेदेखि मध्य दिनमा चाहिँ त्यो पानी भरिन्छ भनेको छ त्यो घरको तलामाथि। अनि त्यहाँदेखि उता चाहिँ घट्दै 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 बेलुका चाहिँ थोरै हुन्छ भनेको छ। त्यहाँदेखि फेरि बिहानदेखि बढ्दै आउँछ, किनभने त्यो घर चाहिँ मणिले बनाएको रहेछ अरे, नीलमणिले। त्यसै कारण त्यो पानी आफै बढ्छ, आफै घट्छ। यति दामी छ कि त्यहाँ धेरै ठाउँको पर्यटकहरू आउँछ भनेको छ। र त्यही घरमाथि श्रीमान श्रीमतीको च्यान पनि छ भनेको छ। अनि प्रेमको कारण मानिसहरूले ठुलो ठुलो एउटा स्मारकहरू बनाएर राखेको हुन्छ। अनि प्रेम छैन भनेदेखिको कसैको कसैले सम्झना गर्दैन। यसै कारण हामीले एकदम एक आपसीमा प्रेम गर्नुपर्ने रहेछ। हाम्रो त अब जब सङ्गतिमा भेला हुन्छौँ हामी, त्यहाँ एउटा प्रेम पनि हो, अर्को त हाम्रो आत्मिक भोजन पनि हो लिनु जानुपर्ने, होइन? अरूले जे जोसुकै भनिबसोस्, तर आफू चाहिँ जानुपर्छ आत्मिक भोजन लिनुको लागि, हामी बलियो हुनुको लागि, हामी आशिषित जीवन जिउनुको लागि निरन्तर यसरी सङ्गतिलाई अनि कायम राख्नु पर्दछ। सङ्गति हिँड्नु सकेसम्म, जानु सकेसम्म हामी जानु पर्दछ। अनि जाँदा जाँदा, हिँड्दा हिँड्दा एक दिन हामी सङ्गति गर्दै गर्दै पनि हिँडिपठाउँछौँ, किनभने हाम्रो कहाँसम्म छ अन्त त्यो थाहा छैन, तर हामी सङ्गति चाहिँ गरि नै रहनु पर्दछ। यो हनोकलाई के भनेको थियो परमेश्वरले? तिमी मेरो पछि लागेको धेरै भयो, अब तिम्रो घरतिर फर्क्यौ भने टाढो छ तिम्रो घर, त्यसै कारण मसँगै जाउँ भनेर हनोकलाई चाहिँ परमेश्वरले उठाइलग्यो भनेर भनेको छ। यसै कारण हामी सङ्गति गरि नै रहनु पर्दछ। हामी पनि अहिले जस्तो 48 वर्ष भइसक्यो सङ्गति गर्दै आएको। अनि सङ्गति गर्दै गर्दै आएको दिनहरू र धेरै टाढो समय भइसकेपछि परमेश्वरले उठाइलानुहुन्छ एक दिन। यही आशामा हामी छौँ र हामी सबैले यस्तै आशा पनि राख्नु पर्दछ। यति धेरै परमेश्वरमा हामी आशा राखेर दिनहरू बिताएर आएको छौँ। अन्तमा हामीले आफैले नराम्रो कामहरू गर्यौँ, सोच्यौँ, बोल्यौँ, निराश भयौँ, हताश भयौँ, पछि हट्यौँ भनेदेखि अन्तमा हामीले पाउनुपर्ने इनामहरू पाउन सक्दैनौँ। मण्डलीमा कहिलेकाहीँ हुन्छ, धेरै मान्छेमा धेरै कुरा हुन्छ, भनाभैरी यता त्यता, तर हामीले सहनु पर्ने हुन्छ है, सहनु पर्ने हुन्छ। कसैले बढ्तै बोलिहाल्यो भने पनि सुन्ने, सुनिराखे खेर जाँदैन, सुनिराख्ने, अनि पछि बुझ्दै जाने, होइन? हामीले खराब पनि बोल्छ मान्छेले, असल पनि बोल्छ, अनि एउटा च्यालेन्ज पनि दिएको हुन्छ। त्यो खोलाको हुतिच्याङ चाहिँ गाउँमा पसेर हुतिच्याङ हुतिच्याङ भनिन्छ अरे, त्यसको जवाफ तुरुन्तै नदिनु अरे। के भन्छ यो हुतिच्याङले भनेर नभन्नु अरे। जब हामीले भन्यौँ भने त्यसले त भोलि पर्सि आउँछु म भनेको छ भन्छ र खबर पुर्याउँछ अरे। त्यसै कारण चुपो लागेर सुन्ने हो, होइन? त्यो चाहिँ खबर दिनु गएको हो गाउँमा। अनि जब घाटदेखि जान्छ, खोलादेखि जान्छ, त्यसले राम्रो खबर लिएर जाँदैन। अनि त्यस्तै हामीले चाहिँ एउटा बुझ्नुपर्ने हुन्छ। अनि कसै कसैले "तँ के गर्दैछस्, तेरो काम यस्तो ठिक छैन" भन्यो भने, बाबा, हामी नरिसाउँ, हो त, म कस्तो छु त भनेर फर्केर आफूलाई निहालौँ। किनभने उसँग बाझ्नु थाल्यौँ, रिस गर्नु थाल्यौँ भने त ल एक अर्का पो त्यहाँ घचेटा घचेट, टोला टोल, अनि स्वर्ग को जाने?
यसै कारण दिदीबहिनीहरू, दाजुभाइहरू, हामी एकदम नै एक अर्कालाई सहने, एक अर्कालाई सहानुभूति दिने, हैन, उत्साहित दिने, सङ्गतिमा जाउँ भन्ने, कोही पछि हटेको छ भने पनि गएर सल्लाह दिने, अनि किन आउनुहुन्न कि, सन्चो छैन कि, उहाँलाई के भएको छ कि, यसरी भेट्ने, बोलाउने कामहरू पनि हामीले गर्नुपर्दछ। र यो चाहिँ प्रेमले मात्रै हामी गर्नु सक्छौँ। रिसमा रिस थप्यौँ भने त कहिले पनि गर्नु सक्दैनौँ। अनि रिस चाहिँ कहिले पनि हामी गर्नु राम्रो होइन। रिसले कहिले पनि राम्रो सन्देश दिएको हुँदैन, त्यसले कहिले पनि सुधार्दैन। अनि जति छिटो छिटो रिस गर्छौँ, त्यति पाप गर्छ भनेको छ है। हितोपदेशमा गएर हेऱ्यो भने जति मान्छेले छिटो रिस गर्छ, त्यति त्यसले चाहिँ पाप गर्छ भनेको छ। त्यसै कारण हामीले रिस नगर्ने, घमण्ड नगर्ने, सेखी नगर्ने, अभिमानी नहुने, हामीलाई बाइबलले जे सिकाएको छ त्यो पढेर राम्रोसँग बुझ्नु, बुझाउनु पर्दछ। तपाईँहरू बाइबल पढ्नु नै हुन्छ होला भन्ने मलाई आशा छ। हामी बाइबल पढ्दै गर्नुपर्छ। बाइबल नपढ्नेहरू सङ्गतिमा निरन्तर जाने, सुन्ने गर्नुपर्दछ। म यही भन्छु, हितोपदेश तपाईँहरूले पढ्नुभयो भने एकदम राम्रो अर्थी उपदेश दिएको छ। सुलेमान राजाले भन्छ, अब सुनकै घरहरू बनाए, दरबारहरू इत्यादि गरे, तरै पनि अन्तमा उसले के भन्छ? व्यर्थै व्यर्थ, सबै व्यर्थ। अनि संसारमा सम्पत्तिहरू हामी धेरै बटुल्नु खोज्छौँ भने त्यो बटुल्नु पनि धेरै दुःख हुन्छ, पछि गएर अन्तमा व्यर्थै व्यर्थ, व्यर्थै हुन्छ। यसै कारण हामीले चाहिँ स्वर्गको धन बटुल्नु पर्दछ। कहाँ? हृदयमा। अनि जब हामी हृदयमा परमेश्वरको वचनको स्रोत हुन्छ, तब हामी धेरै बुझिराख्छौँ। अनि घरिघरि हामी वचनसँग सङ्गति गर्छौँ। यसै कारण हामीले वचनमा निरन्तर सङ्गति सेवामा लागि पर्नु पर्दछ। हस्, मैले यति मात्रै अनि तपाईँहरूको अगाडि राख्न सकेँ। कति कुराहरू तपाईँहरूको अगाडि ठिक भयो, कति कुराहरू ठिक भएन, तर तपाईँहरूले राम्रो बुझिदिनुहोस् अनि बाइबल चाहिँ निरन्तर पढिराख्नुहोस् भनी म यही सल्लाह दिन्छु। हस्, जय मसीह सबैजनालाई।